फिर्के सिरियलको सुटिङ भइरहेको छ।
ल अब यो चाहिँ प्रेमले चाहिँ साहुले
हामी फिर्के सिरियलमा हिरो हिरोइनहरू, डाइरेक्टर साहब,
प्रेमले भन्छ ल अब तिमीहरू साहुले 4-5 दिनमा साहुको घरमा उपस्थित हुनु भन्ने उर्दी जारी गर्नुभएको छ। साहुले चाहिँ 4-5 दिनमा जसरी पनि साहुको घरमा जानु भन्नुभएको छ होइन। फेरि किन होला बाबु भन्छ छोरी, हामी जानै पर्ने हो र साहुकोमा, छोरीले भन्छ, प्रेमले भन्छ होइन, जसरी पनि जाऊ रे।
डाइरेक्टर साहबले बुझाउँदै हुनुहुन्छ। स्क्रिप्ट मजाले फोनमा व्यस्त हुनुहुन्छ लाग्यो मलाई, त्यही भएर म यहाँ बसिरहेको छु होइन।
प्रेमले भन्छ रहेछ प्रेम। त्यस्तो केही होइन, बरु एउटा कुरा
तल्लो भेरीगोठ काभ्रेस्थली।
होइन, के कुरा
लु यहाँ बसिरहेका छन्। ल हेर्नुहोस्, हाम्रा सुटिङ गर्दैछौँ हामी।
के कुरा हो के कुरा होला
जाडो छ हजुर, जाडो सुटिङ घर।
प्रष्ट भन त बाबु, के कुरा होला प्रेम। अब चमेलीलाई जागिर लागेको मेरो जागिर खाँदैछ अनि पैसा कमाएपछि तपाईँहरूलाई सजिलो हुन्छ।
हामी यसरी बसिरहेका छौँ। ल हेर्नुहोस् हाम्रा कलाकारहरू।
हामी गरिब छौँ, हामीलाई तपाईँले हेर्छन् जागिर कस्तो।
मनको पीडा
फिर्के दाइ यो पनि मेरी बहिनी जस्तो हो। म कहाँ म यो काम कहिलेबाट हो बाबु? ल अब पहिलेबाट नै सुरु गरे भइहाल्यो, के फरक पर्छ? कहिले पनि होला। ए कामको बहानामा मेरो बेइज्जत गर्न खोज्ने, अब म यो
हो, राम्रोसँग बुझाउनुहोस् है स्क्रिप्ट।
बुझेँ होइन। ल ल ल है, त्यो मोबाइल राखेपट्टि
बुझ्यो? बुझ्नुभयो नि तपाईँहरूले। हाम्रो यहाँ डाइरेक्टर साहब, स्क्रिप्ट राइटर र डाइरेक्टर साहब यहाँ स्क्रिप्ट लेख्दै हुनुहुन्छ। आज भिडियो हाल्नु पऱ्यो नि त युट्युबमा। अब यहाँ हेर्नु, यहाँ मजाले यहाँ घर बसेर लेख्दो रहेछ, यहाँ स्पोर्टमा सुटिङ स्पोर्टमा आएर चाहिँ यहाँ मजाले स्क्रिप्ट लेख्छन्। यस्ता छन् हाम्रो डाइरेक्टर साहबहरू, काम नभएका।
तिमीहरू साउलाई भेट्न जाऊ रे भन्ने है। है त है उसलाई यता चाहिँ भए पनि उहाँलाई भेट्न जानुपर्छ भन्ने उर्की जारी भएको छ भन्ने है।
हाम्रो फिर्केको सुटिङ भइरहेको छ यसरी।
ल अब तिमीहरूलाई साउले 4-5 दिनमा साउको घरमा
तिमीहरूलाई जसरी भेट्न आउने साउलाई।
जसरी नै भेट्न आऊ रे।
उपस्थित हुनु भनेर भन्नुभएको छ हैन।
4-5 दिनमा साउको घरमा उपस्थित हुनु भन्ने
ल अब तिमीहरूलाई साहुले 4-5 दिनमा साहुको घरमा उपस्थित हुनु भनेर भन्नुभएको छ हैन।
फिर्के सुटिङ,
त्यो भयो। म तपाईँले चाहिँ भने किन होला बाबु, अनि छोरीले भने त्यहाँ आउनुपर्ने हामी जानै पर्ने हो र साहुको घरमा भन्नुभएको।
फिर्के सुटिङ इन्टरटेनमेन्ट, फिर्के इन्टरटेनमेन्ट। हाम्रो सुटिङ यसरी हुन्छ।
ए फिर्के, तँलाई 4-5 दिनमा साउले आफ्नो घरमा साउको घरमा जसरी भेट्न आयो भनेछ।
आफ्नो घरमा साउको घरमा जाउँ नआत्यो।
त्यस्तो केही होइन, बरु एउटा कुरा गरौँ कि भनेको। त्यस्तो केही होइन, बरु एउटा कुरा गरौँ कि भनेको हैन।
मैले चाहिँ पछि तिम्रो, तिम्रो पछि मेरो होइन, पछि उसको उसको।
त्यो साहुको थियो नि उसको उसको
अनि मैले चाहिँ के कुरा हो बाबु प्रष्ट भन ल।
त्यही
यता ल्यायो अनि मैले कता ठाउँछु उता कि
नगरिदिन्छु क्या मैले।
मेरी मायालु
जहाँ भयो नि भाग
त्यहाँ तल त्यो थियो है, त्यहाँ तल भाग्दाखेरि त्यो छ, त्यो
मेरो
कता भए मेरो
कुनाहरू छ, दुईको केला भइहाल्छ।
जिन्दगीको भार छ यहाँ।
त्यहाँबाट यहाँ भागिनु हुन्छ, तल त्यहाँ चाहिँ फेरि जिप्टेला फेरि त्यहाँ त है।
उता भए पनि उता कटेसी आनन्द हुन्छ। ए दाइ क्यामेरा हेरिदिनु न।
एक्सन
डायलग बिर्सेको भन त। ए अब म के भनौँ त नानी, काम छ भने काम त गरिने हो, फेरि अब कताको काम के को काम कस्तो काम केही थाहा छैन। अब बाबुले त राम्रै काम लगाइदिनु पुग्यो होला।
ए हिँड तिमी उता काम गर्न।
तैँले मलाई कामको बानामा मेरो शरीरमाथि
कस्तो राम्रो यार।
तैँले मलाई काम लगाउने न्युमा मेरो शरीरमाथि गिद्दी नचलाएको तँलाई त मैले कहाँ छोड्छु।
ए मार्शल के हो?
भयो यार, भयो भयो भयो।
त्यसैले अहिले छोरी काममा जान्न होला बाबु, अरू पनि थियो जस्तो लागेको थियो भनेर।
हाम्रो कलाकारको पारा, मोबाइल चलाउने बस्ने।
अहिले त बिरामी होइन, अहिले बिरामी।
ऊ चाहिँ के गरेर आउँछ?
ऊ चाहिँ पैसा लिन सामान किन्न गएको हुन्छ, पैसा पसल पत्ता नलगाएर होइन फर्केर आउँछ कि।
पैसा उसको हातमा छ।
अनि त्यसपछि छोरी आउँछ होइन, अनि त्यसपछि छोरीले यी आमा म त पैसै नयाँ मान्छे पसलै पत्ता लगाइन भनेर आउँछ होइन। ए ल पूर्णिमा अब छोरी यहाँ बस्छ, तिमी के भन्छ सामान किन्न जाऊ नि त भनेर पूर्णिमा जाने हो कि सामान किन्न।